Welcome to the course ChatGPT। आज हाम्रो चाहिँ मोड्युल 7 रहेको छ र आज हामी चाहिँ जान्छौँ एडभान्स प्रम्प्टिङ स्किल्स, हैन। लाइक अब चाहिँ जति पनि अब एआई टुल्सहरू छ नि, त्यो सबमा हामीले चाहिँ प्रम्प्ट राख्नु चाहिँ धेरै नै इम्पोर्टेन्ट हो, हैन। र प्रम्प्ट कसरी युज गर्ने, प्रम्प्टमा हामीले चाहिँ के के कुरा थप्नुपर्छ, कसरी गर्ने, हैन, त्यो सबको बारेमा हामी चाहिँ यसमा डिस्कस गर्छौँ, हैन। र यो पुरै क्लास चाहिँ बेसिक लेभलमा हुन्छ, किनभने हामी चाहिँ पुरै स्टेप बाई स्टेप हामी चाहिँ बुझ्छौँ, हैन, कि कसरी गर्ने, कुनले गर्दा चाहिँ हामी चाहिँ बेटर आउटपुट पाउँछौँ, हैन, हामी चाहिँ बेटर रिजल्ट पाउँछौँ। सो सबै कुरा चाहिँ यसमा भएको छ। र यसमा भएको धेरै कुराहरू चाहिँ हामी अलरेडी अघिल्लो क्लासेसहरूमा चाहिँ अलरेडी हामी चाहिँ सक्नु, मतलब त्यो हामी चाहिँ गरिसकेछौँ। सो यसमा भएको पनि धेरै कुराहरू हामी चाहिँ बुझ्यौँ, हैन, र धेरै कुरा चाहिँ अलरेडी भइसकेको छ। सो त्यहाँबाट पनि चाहिँ तपाईँले रिभिजन होला नै। हस् त, सो आजको सेसनलाई हामी चाहिँ कन्टिन्यू गरौँ। सो फर्स्टमा छ रोल बेस्ड प्रम्प्ट, हैन। लाइक एउटा रोल बेस्ड प्रम्प्ट छ, हैन। लाइक अब यदि हामी चाहिँ स्कुलमै जान्छौँ भने हामी चाहिँ टिचरसँग चाहिँ धेरै कुराकानी हामी चाहिँ सरसल्लाह गर्छौँ। हस्पिटलमा जान्छौँ भने डाक्टरहरूसँग, हैन। सो त्यहाँ चाहिँ एउटा सबैको चाहिँ रोल हुन्छ, हैन। कोही चाहिँ टिचर हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ। अब उहाँसँग हामी कुनै कुरा गर्दाखेरि उहाँले चाहिँ आफ्नो हिसाबबाट सबै कुरा हामीलाई भन्नुहुन्छ। सेम प्रोसेस हामी चाहिँ च्याटजिपिटीमा गर्छौँ, हैन। के रहेको छ त? Give a specific role to ChatGPT for better result, हैन। यदि हामी चाहिँ च्याटजिपिटीले एउटा चाहिँ कुनै स्पेसिफिक रोल दिन्छौँ भने त्यहाँबाट हामी चाहिँ जुन आउटपुट पाउँछौँ, त्यो आउटपुट चाहिँ धेरै नै बेटर हुन्छ, हैन। इक्जाम्पलको लागि act as a digital marketing expert and suggest strategy, हैन। फर इक्जाम्पल अब यहाँ चाहिँ एउटा आएको छ, act as a digital marketing expert and suggest strategies। अब यस्तो कुराहरू चाहिँ हामी कसरी गर्ने, हैन? हामी चाहिँ यो हेरौँ, जस्तै कि म चाहिँ च्याटजिपिटीमा आएँ, हैन, मैले टाइप गरेँ act as digital marketing expert, त्यसपछि suggest me how to run ads for Skill Darbar, हैन। मैले चाहिँ यसलाई सिम्पल प्रम्प्ट दिएँ। मैले चाहिँ सबभन्दा पहिला मैले भनेँ कि act as a digital marketing expert, हैन। तपाईँले चाहिँ अब डिजिटल मार्केटिङ एक्सपर्ट जस्तो एक्ट गर्नु, हैन, र मलाई भन्नु कि अब चाहिँ स्किल दरबारको लागि एड्स कसरी रन गर्ने। अब म यो प्रम्प्ट टाइप गर्छु भने मलाई चाहिँ एक्ज्याक्ट एन्सर मलाई चाहिँ यसले दिइहाल्छ कि हामी चाहिँ कसरी गर्न सक्छौँ, हैन। अल राइट, लेट, अब यताउति यो सब आइदियो। त्यसपछि डिफाइन your target audience, हैन, भेरी इम्पोर्टेन्ट। अब टार्गेट अडियन्स भइदियो यताउति। अब यसबाट मलाई चाहिँ पुरै अब डिटेलमा भनिदियो, हैन। फर्स्टमा चाहिँ डिफाइन your target audience, हैन। सबभन्दा पहिला मलाई चाहिँ जुन टार्गेट अडियन्स छ, त्यो फाइन्ड आउट गर्नु छ। त्यसपछि अब फनेल स्ट्राटेजी भइदियो, हैन, फनेल क्रिएट गर्नु छ। त्यसपछि भयो, त्यसपछि छ, अब यसमा पनि स्टेपहरू छ। त्यसपछि एड क्रिएटिभ आइडियाजहरू, हैन, मलाई चाहिँ एउटा भिडियो सुट गर्नु छ एडको लागि। त्यसपछि चाहिँ त्यसमा बजेट सेट गर्नु छ, हैन। त्यसपछि टार्गेट सेटअप गर्नु छ, हैन, कहाँ कहाँ टार्गेट हुन्छ। त्यसपछि वाट्सएप फनल क्रिएट हुन्छ, हैन, जसमा चाहिँ कोर्सेसहरू जान्छ, हैन, सेन्ड मी कोर्स डिटेलहरू, कोर्स इन्फो, टेस्टिमोनियल यताउति यो सब आउँछ। त्यसपछि अफर स्ट्राटेजी, हैन, यहाँ हामी चाहिँ अफर गर्न सक्छौँ। अरू हेर्नु हो भने यसले चाहिँ मलाई चाहिँ पुरै कुरा सम्झाइदियो, हैन, जुन मैले चाहिँ प्रम्प्ट टाइप गरेको थिएँ कि म चाहिँ स्किल दरबारको लागि चाहिँ रन एड कसरी रन गर्नु, हैन, सोसियल मिडिया प्लेटफर्ममा, लाइक अब फेसबुक, इन्स्टाग्राम, वाट्सएपहरूमा। सो यसले मलाई चाहिँ पुरै स्टेप बाई स्टेप मलाई गाइडेन्स दिइसक्यो कि यो तरिकाबाट गर्दा चाहिँ तपाईँको चाहिँ एड पर्फेक्ट जान्छ र तपाईँको चाहिँ लिड जेनेरेसन राम्रो आउँछ, हैन। सो यहाँ भएको जति पनि कुराहरू छ, यो सब हामी चाहिँ ट्राई गरेर यदि हामी चाहिँ वर्क गर्छौँ भने हाम्रो चाहिँ वर्क चाहिँ धेरै बेटर जान्छ, हैन। र च्याटजिपिटी हामीलाई चाहिँ जुन तरिकाले भन्नुभयो नि, act as digital marketing expert, यसमा चाहिँ तपाईँ डिफ्रेन्ट टाइप्स अफ राख्न सक्नुहुन्छ। For example, act as a teacher, act as a engineer, हैन, एन्ड सजेस्ट स्ट्राटेजी। अब यताउति जे जे छ तपाईँको भित्रको जो क्वेरिजहरू, त्यो सबै चाहिँ यसलाई सोध्न सक्नुहुन्छ र तपाईँले चाहिँ बेटर एन्सर पाउन सक्नुहुन्छ। अब रहेको छ स्टेप बाई स्टेप प्रम्प्टिङ, हैन। For example, ask the AI to explain answer in step by step for clarity, हैन। लाइक अब कुनै यस्तो क्वेसन्सहरू छ जसमा चाहिँ तपाईँलाई डिफिकल्ट हैन, तपाईँलाई केही बुझ्नमा आइरहेको छैन, त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने त? हामी चाहिँ च्याटजिपिटीलाई एउटा प्रम्प्ट दिन्छौँ, हैन, कि यो क्वेसनलाई सल्भ गर विथ स्टेप बाई स्टेप, हैन। For example, explain this math problem step by step, हैन। फर इक्जाम्पल, अब म्याथको प्रब्लम हैन, तपाईँको इङ्ग्लिस, साइन्स जेसुकैको चाहिँ समस्या हुनसक्छ, हैन। अब म चाहिँ स्टेप बाई स्टेपको कुरा आइदियो भने म चाहिँ यसलाई एउटा बेसिक प्रम्प्ट टाइप गर्छु, हैन, हाम्रो course regarding. So explain me how to learn AI, त्यसपछि मैले चाहिँ कामा थपेर मैले लेखेँ स्टेप बाई स्टेप, हैन। मैले चाहिँ यसमा चाहिँ बेसिक प्रम्प्ट टाइप गरेँ कि मलाई चाहिँ एआई सिक्नु छ, तर म कसरी सिक्नु, हैन, मलाई चाहिँ स्टेप बाई स्टेप गाइड चाहियो, हैन। अब यति लेखिसकेपछि हामी चाहिँ सिम्पली क्लिक गर्ने इन्टर।
अब यहाँबाट हामी चाहिँ स्टेप बाई स्टेप हैन, बिगिनरदेखि प्रोसम्म हैन, सबै कुरा हामी बुझ्न सक्छौँ। लाइक हामीलाई चाहिँ सबभन्दा पहिला स्टेप 1 मा भनेको छ understand what AI actually is हैन। सबभन्दा पहिला हामीलाई चाहिँ यही बुझ्नु छ एआई चाहिँ एक्चुअलमा हो के। यो चाहिँ हाम्रो क्लास चाहिँ 2 देखि 3 दिनको हुन्छ। त्यसपछि यो सब हेर्दा फेरि 7 देखि 10 दिनको हैन, स्टार्टिङ विथ एआई टुल्सहरू भइदियो। त्यसमा चाहिँ धेरैवटा टुल्सहरू छ, च्याटजिपिटी, मिडजर्नी, क्यानभाहरू भयो हैन। त्यसपछि प्र्याक्टिकल भनेको छ। स्टेप 3 मा भनेको छ लर्न प्रम्प्टिङ स्किल हैन। त्यसपछि हामीलाई चाहिँ प्रम्प्टिङ स्किल चाहिँ धेरै इम्पोर्टेन्ट हो, किनभने विदाउट प्रम्प्टिङ हामी चाहिँ एआईमा चाहिँ केही कुरा गर्नै सक्दैनौँ। त्यसपछि स्टेप 4 मा हामीले चाहिँ अब एप्लाई एआई फिल्डहरू भइदियो नि, त्यो सब हामीले चाहिँ गर्नुपर्छ। त्यसपछि learn how to make money with AI भइदियो हैन। त्यसपछि बिल्ड प्रोजेक्ट्सहरू भइदियो। त्यसपछि लर्न टेक्निकल एआई हैन, एडभान्सको कुरा भइदियो। त्यसपछि सजेस्टेड टाइमलाइन पनि यसले सजेस्ट गरेको छ। त्यसपछि प्रो टिप्स पनि यहाँ रहेको छ हैन, for you as a marketing manager यताउति, and if you want next step हैन। त्यसपछि यहाँ चाहिँ नेक्स्ट स्टेप पनि भनेको छ हैन। तपाईँले चाहिँ 30 डेजको एआई लर्निङ प्लान चाहियो वा कोर्स करिकुलम चाहियो, अब के के छ यहाँ चाहिँ तपाईँ सबै थोक पाउन सक्नुहुन्छ भने यो तरिकाबाट हैन। तपाईँले चाहिँ अब कुनै क्वेसन छैन तपाईँको बुक रिगार्डिङ वा चाहिँ नन एकाडेमिक हैन, यसमा चाहिँ दुईवटै कुरा पर्न सक्छ, या त एकाडेमिक कुरा पर्न सक्छ हैन वा नन एकाडेमिक। लाइक अब एकाडेमीमा चाहिँ तपाईँको बुकको सब्जेक्टहरू भइदियो नि, फिजिक्स, केमिस्ट्री, म्याथहरू के के छ। नन एकाडेमीमा चाहिँ तपाईँको स्किल रिगार्डिङ भइदियो हैन, कोडिङ भयो, एप डेभलपमेन्टहरू के के भयो, त्यो सबैको कुरा चाहिँ तपाईँ स्टेप बाई स्टेप जान्नको लागि चाहिँ तपाईँ यो प्रम्प्टलाई युज गरेर तपाईँले चाहिँ स्टेप बाई स्टेपमा चाहिँ सबै कुरा पाउन सक्नुहुन्छ। अर्को रहेको छ एडिङ कन्ट्राक्सन एन्ड डिटेल्स। अनि यदि हामी चाहिँ केही कुरा लेख्छौँ, त्यसमा हामी चाहिँ अझै डिटेल हामी हाल्छौँ भने त्यो चाहिँ धेरै बेटर हुन्छ हैन। Control the output by specifying हैन। लाइक अब यदि हामी चाहिँ त्यसमा कुनै प्रम्प्ट दियो हैन, र त्यो प्रम्प्ट दिइसकेपछि अब हामीलाई चाहिँ यदि हामी अझै त्यसमा डिटेल थप्यो भने हाम्रो चाहिँ एन्सर त्यो पर्फेक्ट आउँछ। फर इक्जाम्पल अब कुनै हामीले चाहिँ एसे लेख्नु छ, कुनै लेख्नु छ भने हामी वर्ड लिमिट राख्न सक्छौँ, ताकि चाहिँ त्यो जुन हामीलाई चाहिँ एन्सर आउँछ त्यो त्यति वर्डको भित्रै हुन्छ। फर इक्जाम्पल यो वर्ड रहेको छ 100 वर्ड्स हैन, त्यो यो जति पनि कुरा आउँछ 100 वर्डको भित्रै आउँछ। त्यसपछि आएको छ फर्मेट हैन। अब फर्मेटमा भइदियो, लिस्ट भइदियो, टेबल भइदियो, प्याराग्राफ भइदियो हैन। सो फर्मेट चाहिँ तपाईँ कुन कुन स्टाइलको चाहियो, तपाईँलाई लिस्ट चाहियो, टेबल चाहियो वा प्याराग्राफ चाहियो हैन, त्यो सबै गर्न सक्नुहुन्छ। त्यसपछि आइदियो कुरा टोनको हैन। अब टोनमा चाहिँ फर्मल चाहियो कि सिम्पल चाहियो कि फ्रेन्डली चाहियो, यो सबै हामी चाहिँ गर्न सक्छौँ हैन। अब हामी चाहिँ यसको पनि प्र्याक्टिकल गरौँ। म चाहिँ आइसकेँ यहाँ हैन, र मैले अब चाहिँ यहाँ टाइप गरेँ write an essay on machine learning। त्यसपछि मैले चाहिँ यसलाई केही प्रम्प्ट टाइप गरेँ हैन। फर इक्जाम्पल मैले चाहिँ गरेँ words equal to 120 words हैन, वर्ड रहेको छ। त्यसपछि के रहेको छ त फर्मेट टोन हैन। फर्मेटमा मैले चाहिँ के के छ हामीसँग अप्सन, यसमा चाहिँ लिस्ट टेबल पर आएको हैन। सो हामी चाहिँ यसमा लिस्ट हालौँ हैन। त्यसपछि टोनमा हामी चाहिँ फर्मलै राखौँ। सो यति टाइप गरिसकेपछि हैन हामी चाहिँ सिम्पली यसलाई सबमिट गर्ने। अब हामी एक्ज्याक्ट यही तरिकाबाट हामी चाहिँ प्रम्प्ट पाउँछौँ हैन। जस्तै अब यहाँ चाहिँ मसिन लर्निङको बारेमा हामीले चाहिँ एसे भन्ने एसे लेखेको छ विथ 120 वर्ड्स, फर्मेट लिस्ट र टोन फर्मल हैन। सो यो तरिकाबाट हामी चाहिँ आफ्नो यो च्याटजिपिटीलाई अलि जुन हामीसँग जुन प्रम्प्ट छ हैन त्यसलाई हामी अझै एक्सपान्ड गरेर हामी चाहिँ यसलाई प्रम्प्ट दिन्छौँ भने यसले चाहिँ हामीलाई चाहिँ राम्ररी आउटपुट गरेर दिन्छ। जस्तै अब अहिले हामी चाहिँ यो इक्जाम्पल पनि हेऱ्यौँ हैन, यो तरिकाबाट हामी चाहिँ एआईको थ्रु प्रम्प्टलाई युटिलाइज गरेर हामी चाहिँ बेटर रिजल्ट पाउन सक्छौँ हैन। अर्को रहेको छ इम्प्रुभिङ रिस्पोन्स हैन, रिफाइनमेन्ट हैन। अब चाहिँ यदि उसले चाहिँ कुनै रिस्पोन्स दियो हैन, तर तपाईँलाई राम्रो लागेन, अब त्यसलाई हामी चाहिँ रिफाइनमेन्ट पनि गर्न सक्छौँ हैन। आस्क फलोअप क्वेसन्स हैन, त्यो च्याटजिपिटीलाई हामी सोध्न सक्छौँ कि आस्क फलोअप क्वेसन, क्वेसनलाई कसरी फलोअप गर्ने, के गर्ने, त्यो हामी चाहिँ सोध्न सक्छौँ। Request simpler or more detail explanation हैन, त्यसमा हामी चाहिँ request simpler or more detail explanation यो प्रम्प्ट टाइप गरेर त्यसलाई गर्छौँ भने त्यहाँबाट हामीले चाहिँ अझै क्लियर एन्सर आउँछ हैन। त्यसपछि एडिट एन्ड रिफाइन आउटपुट्सहरू भइदियो हैन। लाइक अब जुन इम्प्रुभमेन्टको रिस्पोन्स हैन, सो फर इक्जाम्पल अहिले जुन हामी चाहिँ यो कुरा सर्च गऱ्यौँ हैन, यो कुरा फर इक्जाम्पल चाहिँ तपाईँलाई बुझ्नमा आएन, अब हामी चाहिँ यसमा के गर्न सक्छौँ त, एक्सप्लेन इन सिम्पल ल्याङ्ग्वेज। मैले चाहिँ यो एउटा यो प्रम्प्ट टाइप गरेँ नि, explain in simple language र म गरेँ सबमिट।
अब यो सबमिट गरिसकेपछि यो जुन कुरा आउँछ हैन, अब चाहिँ यो जुन कुरा आएको छ यो एकदम सिम्पल ल्याङ्ग्वेजमा आएको छ। सो यो तरिकाबाट चाहिँ तपाईँ रिफाइनमेन्ट गर्न सक्नुहुन्छ नि। तपाईँले चाहिँ कुनै कुरा बुझ्नमा आएन, त्यो कुरामा चाहिँ डिफिकल्ट भइरहेको छ हैन, त्यो सबै कुरालाई चाहिँ तपाईँ यो तरिकाबाट चाहिँ प्रम्प्ट टाइप गरेर नि, मलाई चाहिँ यसलाई बेसिकमा चाहिन्छ, के के चाहिन्छ त्यो सबै गरेर चाहिँ तपाईँ यो तरिकाबाट चाहिँ तपाईँ कुनै पनि रिस्पोन्सलाई चाहिँ अझै इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ र त्यसलाई अझै रिफाइनमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ रिजेनेरेसन एन्ड कम्पेयर एन्सर हैन। अब लाइक अब यो कसरी गर्ने त, यदि चाहिँ तपाईँले एउटा रिस्पोन्स राम्रो लागेन भने तपाईँ चाहिँ सिम्पली प्रम्प्ट टाइप गर्नु जेनेरेट मल्टिपल रिस्पोन्स हैन। यसले गर्दा चाहिँ के गर्छ, त्यहाँ भएको जति पनि रिस्पोन्सहरू छ त्यो सबैको चाहिँ तपाईँ मल्टिपल रिस्पोन्सहरू पाउन सक्नुहुन्छ। त अर्को रहेको छ compare and select the one best one है। त्यसपछि चाहिँ त्यहाँबाट तपाईँ चाहिँ जुन रिस्पोन्स राम्रो छ त्यसलाई कम्पेयर गर्नु र जुन चाहिँ राम्रो छ त्यसलाई सिलेक्ट गर्नु। त्यसपछि रहेको छ combine answer for better quality हैन। त्यसपछि चाहिँ तपाईँ त्यो एन्सरलाई अझै बेटर क्वालिटीमा चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले चाहिँ यो जुन अहिले हामी टाइप गऱ्यौँ नि यो चाहिँ राम्रो आयो। सो मैले चाहिँ अब यसमा टाइप गरेँ क्रिएट टु रिस्पोन्स, मैले चाहिँ यो प्रम्प्ट टाइप गरेर मैले चाहिँ गरेँ एन्टर। अब यसले चाहिँ यसैको बारेमा चाहिँ मलाई चाहिँ दुईवटा रिस्पोन्स दिन्छ। जस्तै रिस्पोन्स वानमा यो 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 सबै कुरा आइदियो, रिस्पोन्स टूमा यो सबै कुरा आइदियो हैन। अब म यो दुईटैलाई एनालाइज गर्छु हैन कि कुन चाहिँ बेटर छ, कुन चाहिँ मेरो लागि चाहिँ पर्फेक्ट छ र त्यो हिसाबले हामी चाहिँ त्यसलाई युज गर्ने। जस्तै अब रिस्पोन्स वानमा यति कुराहरू आइदियो हैन, रिस्पोन्स टूमा यो सबै कुरा आइदियो भने यो तरिकाबाट चाहिँ तपाईँ मल्टिपल रिस्पोन्सहरू पनि जेनेरेट गराउन सक्नुहुन्छ र त्यसपछि जुन राम्रो छ त्यसलाई युज गर्न सक्नुहुन्छ हैन। यो तरिकाबाट चाहिँ तपाईँ मल्टिपल रिस्पोन्स क्रिएट गर्नु, त्यसपछि कम्पेयर गर्नु र जुन राम्रो छ त्यसलाई सिलेक्ट गर्नु र त्यसपछि कम्बाइन एन्सर हैन फर बेटर क्वालिटी हैन। र तपाईँले चाहिँ बेटर क्वालिटी चाहिन्छ भने त्यहाँ भएको जुन एन्सरहरू छ त्यसलाई रिस्पोन्स गर्नु हेर्नु के कस्तो छ हैन, त्यसपछि तपाईँ बेटर रिजल्ट पाउन सक्नुहुन्छ। सो आजको यस क्लासमा हामी चाहिँ प्रम्प्टिङको बारेमा डिस्कस गऱ्यौँ नि कि हामीलाई चाहिँ राम्रो रिजल्ट चाहिन्छ भने हामी कुन तरिकाबाट चाहिँ प्रम्प्टिङ गर्ने हैन। सो यहाँ भएको जति पनि कुराहरू छ लाइक अब रोल बेस्ड प्रम्प्ट हामी बुझ्यौँ, त्यसपछि स्टेप बाई स्टेप प्रम्प्टिङ हामी बुझ्यौँ, त्यसपछि एडिङ कन्टेक्स्ट एन्ड डिटेल्स बुझ्यौँ, त्यसपछि इम्प्रुभिङ रिस्पोन्स बुझ्यौँ हैन, जसलाई हामी चाहिँ रिफाइनमेन्ट पनि भन्छौँ। त्यसपछि हामी चाहिँ रिजेनेरेसन एन्ड कम्पेयर एन्सर पनि बुझ्यौँ। सो आजको सेसनलाई हामी यही नै सकाउँ हैन। र तपाईँलाई चाहिँ यो सेसन राम्रो लागेको होला र तपाईँलाई चाहिँ यो कोर्स कस्तो लागिरहेको छ मलाई चाहिँ फिडब्याक पनि पक्कै पनि दिनुहोला। अब यहाँ भएको धेरै कुराहरू छैन जुन कि चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ। अब यो सुनेर मात्रै हेरेर मात्रै चाहिँ हुँदैन, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ भने त्यति चाहिँ तपाईँको लर्निङ बेटर हुन्छ र तपाईँले चाहिँ त्यो जति पनि एआई टुल्सहरू छ त्यो सबै चाहिँ बुझ्नमा आउँछ। भने अब तपाईँहरूसँग चाहिँ यही नै रिक्वेस्ट छ, अब हाम्रो चाहिँ क्लास जहिले पनि जुन सकिन्छ यहाँ भनेको जति पनि कुराहरू छ यो सबै चाहिँ तपाईँ प्र्याक्टिस गर्नु, तपाईँहरू आफै चाहिँ सिक्नुहोस् हैन, तब चाहिँ तपाईँको लर्निङ धेरै बेटर हुन्छ। हस् त, धन्यवाद।